नमस्ते। कहिलेकाहीँ कोही यस्तो मान्छे भेटिन्छ जो एकैछिनमा एकदमै बौद्धिक कुरा गर्छ अनि अर्को छिनमा फेरि चुलबुले। हो, आज हामी मिथुन राशिको त्यही रहस्यमय दिमागभित्र पस्दैछौँ। एउटा यस्तो व्यक्तित्व जसलाई धेरैले बुझ्न सक्दैनन्।
एउटा भनाइ छ नि, मिथुन राशिका मान्छेहरू जो कोहीसँग बोल्न सक्छन्, सबैलाई इम्प्रेस गर्न सक्छन् अनि जस्तो सुकै ठाउँमा पनि सजिलै घुलमिल हुन्छन्। तर उनीहरूको त्यो हाँसो पछाडि लुकेको शक्तिशाली दिमागलाई चाहिँ थोरैले मात्र बुझ्छन्। हो, यही भनाइबाट सुरु गरौँ हाम्रो आजको चर्चा। आखिर त्यो चम्किलो हाँसो पछाडि लुकेको के होला त? ल आउनुहोस्, सँगै पत्ता लगाउँ।
ल, सबैभन्दा पहिले कुरा गरौँ उनीहरूको सामाजिक कलाको। मतलब उनीहरू कसरी यति सजिलै सबैसँग मिल्छन्। हामी सबैले मिथुन राशिको यो बाहिरी रूप त देखेका छौँ, तर पहिलो भेटमै उनीहरूले कसरी यस्तो जादु चलाउँछन् होला? यसको रहस्य सामाजिक हुनु मात्रै होइन, कुरा त्योभन्दा धेरै गहिरो छ।
हेर्नुहोस्, उनीहरूको एनर्जी नै कन्टेजियस हुन्छ। यो केवल सोसिएबल हुनु मात्रै होइन, यो त उनीहरूभित्र भएको त्यो कहिल्यै नमेटिने जिज्ञासाको नतिजा हो। उनीहरूको दिमाग जतिखेर पनि नयाँ जानकारी, नयाँ मान्छे अनि नयाँ अनुभवहरूको खोजीमा हुन्छ। त्यही भएर त हो नि, एकै नासको बोरिङ रुटिन उनीहरूको लागि त जेलमा बसे जस्तै हो।
हो, यही कारणले त उनीहरू कुनै पनि ठाउँमा जाँदा आफूलाई नौलो महसुस गर्दैनन्। चाहे त्यो अफिसको एकदमै सिरियस मिटिङ होस् वा साथीभाइको पार्टी, उनीहरू तुरन्तै त्यो माहौलको एउटा हिस्सा बनिहाल्छन्। यो खालि साथी बनाउने कला मात्रै होइन, यो त एक किसिमको सोसल इन्टेलिजेन्स नै हो।
अब प्रश्न उठ्छ, यो सोसल सक्सेसको पछाडिको रहस्य के हो त? त्यो हो उनीहरूको गतिशील दिमाग। उनीहरूको असली शक्ति भनेको एड्याप्टेबिलिटी, मतलब परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने क्षमता हो। र यो क्षमता उनीहरूको तेज दिमाग र क्रिएटिभिटीबाट आउँछ।
अनुकूलनशीलता अर्थात् एड्याप्टेबिलिटी भन्नुको मतलब जस्तोसुकै नयाँ अवस्थामा पनि आफूलाई फिट गर्न सक्ने खुबी। साँच्चै भन्नुपर्दा यो मिथुन राशिको सबैभन्दा ठूलो इन्टेलेक्चुअल वेपन हो। यही खुबीले उनीहरूलाई सधैँ अरूभन्दा एक कदम अगाडि राख्छ।
अब सोच्नुहोस् त, यस्तो तेज दिमाग भएको मान्छेको लागि कम्युनिकेसन, मिडिया अनि मार्केटिङ जस्ता फिल्डहरू त खेल्ने मैदान जस्तै भइहाल्छ नि। जहाँ विचारहरू छिटो छिटो एक्सचेन्ज गर्नुपर्छ, मान्छेलाई कन्भिन्स गर्नुपर्छ, हो त्यस्तो ठाउँमा उनीहरूको चमक नै अर्कै हुन्छ। उनीहरूको यही क्रिएटिभिटीले गर्दा आर्ट र बिजनेस दुवैमा सक्सेस पाउँछन्।
तर कथाको अर्को पाटो पनि छ। हामीले बाहिरबाट हेर्दा देखिने त्यो कन्फिडेन्ट ग्रुपको ठिक उल्टो उनीहरूको मनभित्र चाहिँ के चलिरहेको हुन्छ होला? अब कुरा गरौँ मिथुनको यही प्याराडक्सबारे, एउटै ब्रिलियन्ट दिमागको दुई फरक पाटा।
यहाँ।